हामीले चाहिँ 1 लाख विद्यार्थीहरू अङ्ग्रेजीमा नन ग्रेड हुनु भनेको त्यो सन्तोषजनक पनि होइन र नतिजा आउने बेलामा मात्रै टिका टिप्पणी गरेर पुग्दैन। हामी त क्लासरुमभित्र के छ, शिक्षण सिकाइ के छ, यहाँसम्म आइपुग्दा विद्यार्थी कस्ता विद्यार्थी आए होइन, कस्तो कुन स्तरका विद्यार्थी छन् भन्ने खालको कुराहरू हेर्नुपर्ने हुन्छ। नेपाल टेलिकमको चाहिँ वेबसाइट र चाहिँ राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटबाट चाहिँ हेर्न सक्नुहुन्छ र त्यसबाहेक चाहिँ एसएमएस गरेर पनि नेपाल टेलिकमले चाहिँ त्यसको व्यवस्था गराएको छ। विगत भनेको एउटा के थियो भने कम्पिटिसन नतिजा सार्वजनिक गर्दा आइरन गेट भनिन्थ्यो एसएलसीलाई होइन, एसी तत्कालीन एसएलसीलाई। अहिले त्यो लाइनबाट नभएर परीक्षा भनेको नियमित प्रक्रिया हो, यसरी नै जानुपर्छ भन्ने खालको कुरा भएको कारणले पनि यो धेरै कुराहरू चाहिँ नभएको हुनसक्छ। आज चाहिँ यो राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरबाट 81 साल वैशाख 14 देखि 26 गतेसम्म सञ्चालन भएको जुन कक्षा 12 को नियमित ग्रेड वृद्धि तर्फको परीक्षार्थीहरूको परीक्षाफल प्रकाशन भएको छ र आजको बोर्डबाट चाहिँ निर्णय भएर प्रकाशन भएको छ। र यसमा नियमिततर्फ 3,90,868 जुन विद्यार्थीहरू थिए त्यसमा ग्रेड प्राप्त गर्ने विद्यार्थी 2,03,847, यसको अर्थ 52.91% विद्यार्थीहरूले ग्रेड प्राप्त गरेका छन्। र त्यसबाहेक चाहिँ अरू जुन नन ग्रेड भएका जुन विद्यार्थीहरू छन् त्यो नन ग्रेड भएका विद्यार्थीहरू मध्ये 1,27,707 विद्यार्थीहरूले आगामी भदौ 25 र 26 गते हुने ग्रेड वृद्धि परीक्षामा समावेश हुन पाउनेछन्। त्यो कुरा एउटा मैले यहाँसँग जानकारी गराएँ। र यसबाहेक हामीले यो चाहिँ जुन प्रदेश वाइज जुन किसिमको चाहिँ नतिजा छ, यो प्रदेश वाइज नतिजा हेर्दाखेरि कोशी प्रदेशमा चाहिँ जिपिए पाउने जुन टोटल 2,03,847 मध्ये कोशी प्रदेशमा 28,036, मधेसमा 22,455, बागमतीमा 78,116, गण्डकीमा 18,671, लुम्बिनीमा 31,960, कर्णालीमा 10,563 र सुदूरपश्चिममा 14,046 विद्यार्थीहरूले चाहिँ ग्रेड प्राप्त गरेका छन्। यसमध्ये चाहिँ यो नन ग्रेड हुने विद्यार्थीहरू त्यस्तै नन ग्रेड हुने विद्यार्थी 1,87,021 विद्यार्थीहरू चाहिँ नन ग्रेड हुने विद्यार्थी छन् र त्यसमध्ये चाहिँ मैले अघि नै भने कि 1,27,707 विद्यार्थीहरूले चाहिँ ग्रेड वृद्धि परीक्षामा पनि के अरे भाग लिन पाउँछन्। र त्यस्तै यो विषयगत रूपमा चाहिँ हामीले हेर्दाखेरि अहिले सबैभन्दा धेरै एनजी आउने विद्यार्थीहरू अङ्ग्रेजीमा हो, 1,02,206। तर यसमा चाहिँ यो कति प्रतिशत हो भने करिब 28% हो र 72% विद्यार्थी अङ्ग्रेजीमा पनि ग्रेडेड भएका छन् होइन। र त्यस्तै एकाउन्टमा पनि 73% विद्यार्थी ग्रेडेड भएका छन् र त्योभन्दा बाहेक अरू विषयहरूमा त्योभन्दा बढ्ता प्रतिशत विद्यार्थी ग्रेड भएका छन्। तर यो चाहिँ के छ भने कुनै विषयमा चाहिँ ग्रेड हुने, कुनै विषयमा नहुने, यस्तो कारणले नतिजाको टोटल नतिजा हेर्दा हामीले चाहिँ 53% होइन 52.91% मात्र देखियो। तर इन्डिभिजुअल हेर्दाखेरि विषयगत रूपमा त्यस्तो नराम्रो देखिँदैन, के अरे नतिजालाई सन्तोषजनक मानिन्छ। तर हामीले चाहिँ 1 लाख विद्यार्थीहरू अङ्ग्रेजीमा नन ग्रेड हुनु भनेको त्यो सन्तोषजनक पनि होइन। र समग्रमा हेर्दाखेरि हामीले 51, 52%, 53%, 52.91% विद्यार्थी मात्रै पास हुनु भनेको के हो त भने हामीले चाहिँ हाम्रो चाहिँ जुन किसिमको शिक्षा प्रणालीभित्र जुन किसिमको पाठ्यक्रम के अरे पठन पाठनको प्रक्रिया, शिक्षण सिकाइ प्रक्रिया र परीक्षा व्यवस्थापन र नतिजा प्रकाशनसम्म आउँदा आइपुग्दाखेरि यो कुराहरूमा चाहिँ सर्टेन ठाउँहरूमा शिक्षण सिकाइमा सुधार गर्न आवश्यक छ। र त्यसको लागि चाहिँ शिक्षण सिकाइभित्रको कुरामा व्यवस्थापकीय पक्ष शिक्षक छ कि छैन, के अरे अरू किसिमको भौतिक वातावरण छ कि छैन, अरू वातावरण छ कि छैन भन्ने विषय चाहिँ अर्को हो। र यो सबै कुराहरूमा हेरेर हामीले चाहिँ ध्यान दिनुपर्ने अवस्था देखिन्छ।
हजुर, अहिले यो नतिजामा सबैभन्दा राम्रो अङ्क पाउने विषय कुन रहेको छ सर?
होइन, राम्रो अङ्क पाउने विषय त हामीले हेर्दाखेरि अरू विषयहरू जस्तै नेपालीमा पनि 99.94% विद्यार्थी पास भएका छन् होइन, हामीले चाहिँ त्यो गऱ्यौँ। त्यसपछि अरू 100% चाहिँ पेन्टिङ होइन, अनि जेन्डर स्टडिज होइन, यस्ता खालका चाहिँ विषयहरू, लिङ्ग्विस्ट के अरे कतिपय चाहिँ विषयहरू यस्ता त्यस्ता विषयहरू चाहिँ छन् होइन 100%। तर राम्रो चाहिँ कुन छ भनेको म्याथमेटिक्समा पनि राम्रै प्रतिशत चाहिँ आएको छ होइन। र सामान्यतया चाहिँ हामीले हेर्दाखेरि 91%, 90 अथवा 80% भन्दा ओभर आउने चाहिँ धेरै अरू चाहिँ विषयहरू चाहिँ छन् सबैमा। र विशेष गरी अङ्ग्रेजी विषयमा र एकाउन्ट विषयमा चाहिँ र खास गरी यो कम्पलसरी के अरे यो सोसल स्टडीमा पनि 84% छ र अङ्ग्रेजी र एकाउन्ट बाहेक अरू विषयहरूमा।
80% माथि नै प्रतिशत हुन्छ।
अब विगत र अहिलेको नतिजामा के फरक पाउनुहुन्छ सर हजुरले?
होइन, यो चाहिँ विगत र अहिलेको नतिजामा त्यस्तो धेरै ठुलो फरक छैन, केही हिसाबले चाहिँ प्रतिशत बढेको चाहिँ छ होइन, तर त्यो बढेको प्रतिशतको आधार चाहिँ हामीले चाहिँ केही हेर्दाखेरि केही राम्रो चाहिँ नतिजा चाहिँ देखिन्छ विगतभन्दा। र प्रतिशतको हिसाबले इन्डिभिजुअल विद्यालय विद्या जुन किसिमको चाहिँ विषयगत हिसाबले पनि केही राम्रो देखिन्छ, तर त्यो राम्रो देखिएर पनि निकै ठुलो हिसाबले धेरै ड्रास्टिक चाहिँ चेन्ज भएको देखिँदैन।
अब यो पुनर्योगको लागि कहिले समय तोक्नुहुन्छ र यो एसई जस्तै जतिसुकै विषयमा पनि पुनर्योगको मौका दिने व्यवस्था हुन्छ अथवा यसमा कस्तो व्यवस्था हुन्छ?
होइन, पुनर्योगमा सबै जुनसुकै विषयमा चाहिँ पुनर्योग गर्न पाउनेले पुनर्योग गर्न पाउँछ, हजुर, जतिसुकै विषयमा पनि पुनर्योग गर्न पाउँछ।
जतिसुकै विषय।
र चाहिँ हामीले अनलाइनबाट पुनर्योग गर्ने मौका दिन्छौँ र चाहिँ पुनर्योग गरेर उहाँहरूले दिएको चाहिँ जुन किसिमको निवेदन दिनुहुन्छ अनलाइनको माध्यमबाट हामीले चाहिँ पूरक परीक्षा हुनुभन्दा अगाडि नै नतिजा प्रकाशन गर्छौँ।
यो एसईको नतिजा आउँदा विभिन्न किसिमका टीका टिप्पणीहरू भए शिक्षा क्षेत्रमा र अहिले यो नतिजालाई विद्यार्थी, विद्यालय, शिक्षक र अभिभावकले कसरी लिने तपाईँ सुझाव दिनु?
होइन, यो चाहिँ यो नतिजा टिका टिप्पणी त यो नतिजाको कुराले चाहिँ नतिजा आउने बेलामा मात्रै टिका टिप्पणी गरेर पुग्दैन। हामी त क्लासरुमभित्र के छ, शिक्षण सिकाइ के छ, यहाँसम्म आइपुग्दा विद्यार्थी कस्ता विद्यार्थी आए होइन, कस्तो कुन स्तरका विद्यार्थी छन् भन्ने खालको कुराहरू हेर्नुपर्ने हुन्छ। त्यसो भएर पनि यो चाहिँ हामीले भइरहेको एक्जिस्टिङ सिचुएसनलाई ऐना जस्तो नतिजा देखाएको हो र यसलाई हेरेर चाहिँ सम्बन्धित निकायबाट शिक्षण सिकाइमा सुधार गरेर बच्चाको चाहिँ शिक्षण सिकाइलाई अपग्रेड गर्नेतर्फ चाहिँ लाग्नुपर्छ।
अन्त्यमा अब कतिपय विद्यार्थीहरू, शिक्षकहरू र अभिभावकहरू नतिजालाई लिएर अलिकति कमजोर आयो भन्दैमा निराश हुने, कतिपय त एकदम दुःखद खबरहरू पनि सुनिए, त्यस्ता विद्यार्थी अभिभावकहरूलाई के सुझाव सल्लाह दिन चाहनुहुन्छ?
अब यो चाहिँ के छ भने नतिजा भनेको परीक्षा भनेको पास फेल हुन्छ नै, यो त स्वाभाविक प्रक्रिया हो। आफूले कुनै ठाउँहरूमा गल्ती हामीले राम्रै गरेको छौँ भन्ने लाग्छ भने खास गरी पुनर्योग गर्न दिने, त्यसपछि उत्तर पुस्तिका हेर्न पाउने र उत्तर पुस्तिका हेरेर फेरि जाँच्न पनि दिने यो विद्यार्थीको अधिकारलाई हामीले सुरक्षित राखेका छौँ। त्यसैले सबैले चाहिँ अहिले पास भइरहेका विद्यार्थीहरूलाई मैले हार्दिक बधाई दिन चाहन्छु र नभएकाहरूले मेहनत गरेर आगामी दिनमा आफ्नो चाहिँ ग्रेडलाई वृद्धि गर्नको लागि पनि उहाँहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, अब अन्त्यमा विगतमा कक्षा 10 र 12 को नतिजा आउँदा निकै उत्साह हुने गर्थ्यो, अलिकति उत्साहित हुने गर्नुहुन्थ्यो विद्यार्थी समाजमा, र पछिल्लो समय नतिजा आउने बेला त्यस्तो खासै उत्साह भएको जस्तो देखिँदैन, यसको कारण के हो?
होइन, यो चाहिँ उत्साह छ छैन भन्ने विषय त मैले त्यस्तो भन्न सक्ने कुरा छैन। यो त नतिजा आउँदा उत्साह नै छ, उत्साह नभएको चाहिँ छैन। विगत भनेको एउटा के थियो भने कम्पिटिसन, नतिजा सार्वजनिक गर्दा आइरन गेट भनिन्थ्यो एसएलसीलाई होइन, एसी तत्कालीन एसएलसीलाई। अहिले त्यो लाइनबाट नभएर परीक्षा भनेको नियमित प्रक्रिया हो, यसरी नै जानुपर्छ भन्ने खालको कुरा भएको कारणले पनि यो धेरै कुराहरू चाहिँ नभएको हुनसक्छ। हजुर,
अन्त्यमा यो नतिजा निष्कासनमा कुनै त्यस्तो कठिनाई कतिको छ सर?
होइन, केही छैन। हामीले मेहनत एकदमै मेहनत गर्नुभएको छ साथीहरूले र हामीले आफ्नो प्रक्रियामा नतिजा चाहिँ निकालेर सार्वजनिक गरेका छौँ।
नतिजा हेर्ने बेला विद्यार्थीहरूले कुनै टेक्निकल प्रब्लम गर्नु छ?
होइन, केही प्रभाव पर्दैन। हामीले चाहिँ एनटिसीको नेसनल नेपाल टेलिकमको चाहिँ वेबसाइट र चाहिँ राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटबाट चाहिँ हेर्न सक्नुहुन्छ र त्यसबाहेक चाहिँ एसएमएस गरेर पनि नेपाल टेलिकमले चाहिँ त्यसको व्यवस्था गराएको छ र हामीले चाहिँ के अरे वेबसाइटमा चाहिँ पठाएका छौँ। त्यसैले कुनै अप्ठ्यारो हुने कुराहरू छैन। हस् हस्, धन्यवाद।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
होइन, यो नतिजा भनेको के हो त भने नियमित प्रक्रिया हो, यसलाई हेरेर आफू कस्तो छु भन्ने हेर्ने हो र पास भएका विद्यार्थीहरूलाई फेरि बधाई दिन चाहेँ र असफल भएका अथवा नन ग्रेडेडमा परेका विद्यार्थीहरूले मेहनत गरेर आगामी दिनमा आफ्नो ग्रेड बढाउनको लागि मेहनत गर्नको लागि अनुरोध गर्दछु र अभिभावकज्यूहरूलाई पनि आफ्ना बच्चाहरूलाई त्यही हिसाबबाट एउटा सुधार गर्ने, सहयोग गर्ने र शिक्षकहरूले पनि सहयोग गर्ने र सबैले चाहिँ सहयोग गरेर एकदमै उहाँहरूको चाहिँ स्तरलाई बढाउन र शिक्षण सिकाइलाई राम्रो गर्नको लागि अनुरोध गर्न चाहन्छु।